नमस्कार 안녕하세요 साथीहरू, आज हामी 20 डे 23 मा छौँ है। आज हाम्रो 20 डेज 23 भइसक्यो। हामीले चाहिँ योभन्दा अगाडि एयो इएयो भन्ने ग्रामर पढिसक्यौँ, जसको अर्थ हो भन्ने हो। आज पनि त्यही नै ग्रामर हो, तर आज चाहिँ के छ भने त्यही ग्रामर तर क्वेसन गर्ने बेलामा को अवस्था र त्यो हो भन्ने पढ्यौँ, अब होइन भन्ने पनि पढ्नेछौँ। ग्रामर त्यही हो, अलिकति फरक छ, होइन मात्र भन्ने जनाउने वर्ड छ, होइन भन्ने जनाउने हो है। अनि त्यसपछि हो होइन अथवा एयो इएयोको क्वेसन अनि होइन भन्ने अवस्था अनि हो भन्ने सबै अवस्थालाई मिलाएर हामी एउटा कुराकानी हेर्नेछौँ है यसमा चाहिँ। ल, यति भन्दै अब हामी ग्रामरलाई सुरु गर्छौँ। यसपछि हामी यसैको फर्मल अवस्था हेर्छौँ हामी यो तिनैवटाको। त्यसपछि हामी सिधै फर्मल इन्फर्मल ग्रामरतिर लाग्नेछौँ है त। यति भन्दै अब यहाँ छ इएयो एयो, यिनीहरूको पछाडि चाहिँ क्वेसन मार्क छ है। अर्थात् हामी क्वेसन गर्दाखेरिको प्रयोग हुने ग्रामर हेर्दैछौँ। यसको अर्थ चाहिँ हो भन्ने अर्थ हो, तर हो यस्तो हामीले चाहिँ एयो हैन इएयो र एयो भन्ने पढ्यौँ, यसको पछाडि चाहिँ एन्सर मार्क अर्थात् यो थोप्लो हुन्छ है, फुल स्टप अर्थात् यो हुन्छ, यो एन्सर अवस्था एन्सर फर्म हो, यसको चाहिँ हो भन्ने अर्थ लाग्छ। तर यही हो, तर क्वेसन यो मार्क के अरे यो फुल स्टप जुन छ त्यसको ठाउँमा चाहिँ त्यो फुल स्टप नभएर त्यसमा चाहिँ क्वेसन मार्क आउँछ। अब यसको चाहिँ अर्थ के भयो भने चाहिँ हो को हो नै हो, तर हो भनेर क्वेसन गरेको अवस्था हो, यति हो है अर्थ चाहिँ। हो हैन, ए तिमी राम हो, ए कुर्सी हो, त्यो ब्याग हो हैन, त्यो के को मासु हो हुन्छ नि, यो टाइपले क्वेसन गर्ने बेलामा हो भनेर कन्फर्म गराउन अथवा त्यो के हो भनेर सोध्नको लागि प्रयोग गरिने ग्रामर हो भनेर बुझ्दा हुन्छ है। जसमा अर्थ भइहाल्यो हो भनेर क्वेसन गर्ने। एयो इएयो हो को प्रश्नात्मक रूप हो, यो चाहिँ क्वेसन फर्म हो क्या, त्यति हो है। जस्तो हेर्नुहोस् त, मोजा एयो टोपी हो हैन, मोजा एयो टोपी हो, 그것은 지갑이에요 त्यो पर्स हो भनेर भनेको। कुनै कुरा देखाए अनि हैन ऊ साथमा भएको अथवा कतै अलि पर देखेको कुरालाई त्यो यो चिज हो यो हो भनेर सोध्ने, अथवा उसले हामीलाई के कुरा भन्यौँ अब त्यही कुरा चाहिँ हामीले कन्फर्म गराउन होइन उठाएर यो चिज हो त भनेर सोच्छौँ नि, हो त्यो बेलामा हो भनेर सोध्ने क्वेसन फर्म हो है। यो चाहिँ प्रयोग भनेको चाहिँ इएयो र एयोलाई कुनै कुरा हो भनेर सोध्नको लागि प्रयोग गरिन्छ है। प्रयोग चाहिँ कस्तो अवस्थामा गरिन्छ भन्ने कुरामा चाहिँ केही कुरा चाहिँ हो भनेर सोध्नको लागि प्रयोग गरिने हो भन्ने कुरा हो है। त्यस्तो खासै त्यो छैन। अब नियम अथवा जोड्ने अथवा सेन्टेन्स अथवा यो ग्रामर लगाउने तरिका चाहिँ के छ भने प्रश्न बनाउँदा एयो इएयोको पछाडि यति क्वेसन मार्क जोडिन्छ, त्यति हो। हामीले जसरी इएयो र एयो पढेका थियौँ त्यसकै पछाडि क्वेसन मार्क मात्र थप गऱ्यो भने क्वेसन बन्यो, त्यति हो यसमा फरक है। अब यो एयो इएयो चाहिँ नाउनसँग जोड्ने बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि यदि सेममा एयो इएयोको जस्तै हो, एन्सर फर्म जस्तै हो है, यो फाछिम नभएमा अथवा फाछिम नआएमा चाहिँ एयो, फाछिम आएमा चाहिँ इएयो लाउँछौँ है। जुन हामीले यो माथि नै यो अगाडिको ग्रामरमा पढेकै जस्तै हो, मात्रै फरक क्वेसन मार्क आयो, यो क्वेसन फर्म भयो, त्यति हो है। जसमा यसलाई हामी सजिलोसँग बुझ्नलाई एकचोटि हेरौँ त। फाछिम आएन भने बुझ्नु है, फाछिम आयो आएन भने चाहिँ एयो, फाछिम आयो फाछिम आएन भने चाहिँ एयो, फाछिम आयो भने चाहिँ इएयो हुन्छ। जस्तो यो चाहिँ फाछिम नआएको त्यसैले एयो जोडिन्छ, यो जति चाहिँ फाछिम आएको त्यसैले इएयो जोडिन्छ। कसरी जोडिन्छ हेरौँ त। सिधै नाउनसँग जोडिदिनु सक्यो। उइजा हो नि त, उइजा भनेको कुर्सी, यसैमा उइजा एयो कुर्सी हो भनेको। सेजे, यसैमा एयो जोडिदिनु हो फाछिम नआएकोले, सेजे एयो हैन सरफ हो भनेको। उयु, उयु भनेको दुध, उयु एयो दुध हो भनेर सोधेको अवस्था हो। अब फाछिममा चाहिँ इएयो हुन्छ। यहाँ फाप छ, फाप भनेको भात हो भने फाप इएयो अर्थात् यसको उच्चारण फाबिएयो भन्छ है, फाबिएयो।
भात हो भनेको। 휴대폰, 휴대폰이 예요 same हो, उच्चारण त्यही हो, मात्रै क्वेसन मार्क भइरहेछ त्यति हो है। हामीले पढेको ग्रामर, अगाडि पढेको ग्रामरसँग 휴대폰이에요 मोबाइल फोन हो भनेको। 사무실이에요, 사무실이에요 भनेर हामीले पढ्यौँ। अब चाहिँ 사무실이에요 क्वेसन गर्ने बेलामा हैन अफिस हो भनेर भनेको। ठिक छ, कुरा बुझ्नुभयो। यसैले थप गर्नलाई चाहिँ हामी यहाँ इक्जाम्पल हेर्छौँ। मैले अलि भिडियो छोटो होस् भनेर अलि छिटो नै भनेको छु, किनभने यसमा त्यस्तो खासै केही पनि छैन, अर्थ आइसक्यो है। जुन हामीले पहिल्यै डे 21 मा पढेकै ग्रामर हो, मात्रै क्वेसन गर्दा प्रयोग गरिने ग्रामर, जसमा क्वेसन मार्क मात्र पछाडि राखे क्वेसन मार्क बन्यो, अर्थात् यो ग्रामर बन्यो, सक्यो है त। ल, जसमा एकमा छ इक्जाम्पलमा छ साराम 학생이에요 है, ऊ त्यो मान्छे 학생이에요, 학생 विद्यार्थी, 이에요 हो, ऊ त्यो मान्छे विद्यार्थी हो भनेर सोधेको। दुई 형이에요 दाइ हो भनेको है। 형이에요, 오빠예요 पनि भन्न पाइन्छ है। ओप्पा चाहिँ केटीले भन्ने हो, 오빠예요। यहाँ त फाचिम छैन है, फेरि फाचिम नभएर चाहिँ एयो, यहाँ चाहिँ 형 भनेको दाइ हो, फाचिम आएर 이에요 प्रयोग भएको हो क्या। 오빠예요, 형예요, 형이에요, 오빠예요। तिनमा छ 우유예요 दुध हो। 저기에 바다예요, 바다 भनेको समुद्र, 저기에 ऊ त्यहाँ, 바다예요 समुद्र हो भनेर भनेको। बुझ्नुभयो? केही छैन है, एकचोटि हेर्नुहोस् त, केही छैन। कुरा के छ भने जे नाउन हो त्यसको पछाडि 이에요 जोडेको। यसमा पनि हेर्नुहोस् त 이에요 जोडेको, यहाँ चाहिँ फाचिम छ नि त हैन, यहाँ फाचिम छ त्यही भएर हो। अनि यसमा फाचिम छैन एयो जोड्यो, यहाँ फाचिम छैन एयो जोड्यो। र हाम्रो क्वेसन अनुसार चाहिँ के अरे यो ग्रामर अनुसार चाहिँ क्वेसन फर्म भएकोले क्वेसन मार्क मात्र थप भएको, हेर्नुहोस् त, अरू केही छैन, सेम माथि जस्तै है। हामीले अगाडिको भिडियोको जुन क्वेसनको एन्सर मैले तल राखिदिएको छु र यसमा पनि क्वेसन राखिदिएको छु है। यो चाहिँ अब फेरि अर्को आउने भिडियोमा एन्सर राख्नेछु है। अब यसमा चाहिँ क्वेसन मार्क एयो एयो सेम हो, कुनमा एयो लाग्छ कुनमा एयो लाग्छ त्यो तपाईँले छान्ने। क्वेसन अलिकति फरक सेन्टेन्सहरू राखिदिएको छु, कुनै कुनै सेम पनि छ है। यहाँ खोङछेक भनेको कपी, सनसेङनिम भनेको शिक्षक, खानहोसा भनेको नर्स, छा भनेको गाडी है। यसमा प्रयोग गर्नुहोला, यसको एन्सर अर्को भागमा आउनेछ है। अब सिद्धियो, अब हामी होइन भन्ने सिक्छौँ र यो तिनैवटाले म तुलना गरेर पनि लास्टमा पनि भन्नेछु। हामीले पढ्यो एउटा ग्रामर एक नम्बरमा भनेर दिउँ त्यसलाई, बेसिक हो। नाउनसँग एयो फाछिम आएन भने, फाछिम आयो भने चाहिँ इएयो वाला लाग्छ हैन, जसको अर्थ हो भन्ने हुन्छ र यो एन्सर फर्म हो। र यसैमा हामीले भर्खरै पढ्यो क्वेसन फर्म, सेम यही हो, फाछिम आएन भने एयो मात्रै यो एन्सरको यो फुल स्टप हुन्छ, त्यसको ठाउँमा हामी क्वेसन गर्ने भएर क्वेसन मार्क राख्छौँ, त्यति हो फरक। र फाछिम आयो भने चाहिँ इएयो हुन्छ, एन्सर फर्ममा क्वेसन हुन्छ, अनि होको यो एन्सर चिन्ह हो भने यसमा क्वेसन चिन्ह गर्छौँ, सक्यो, यति त फरक हो। अब यस्तो छ है, यो हो भनेर भन्यो, अब त्यही चाहिँ हामी होइन भनेर चाहिँ अब नाउनसँग जे चिज होइन त्यसको पछाडि आनिएयो भने सक्यो है। अब यो ग्रामर पढ्दैछौँ, होइन होको होइन। अब जस्तो अघि नै हामीले माथि भन्यौँ नि, पर्स हो भनेर सोद्धाखेरि हो भन्यो भने एयो भनियो अथवा इएयो भन्छ, होइन भन्यो भने अब आनिएयो भन्छ। यही क्वेसनको एन्सर हो भनेर पनि दिन सकिने भयो, होइन भनेर पनि अब दिन सकिन्छ। हामी यति ग्रामर पढिसकेपछि है, तपाईँले कुरो बुझ्नुभयो होला। यति सकेपछि यो ग्रामरको हाम्रो जुन मेन उद्देश्य हामीले जान्नुपर्ने कुरा सकिन्छ। यो तिनैवटाले युज गरेर हामी तल सेन्टेन्स अथवा थेवा बनाएको छौँ, डायलग त्यसमा पनि हेर्नेछौँ है। ल अब आनिएको हेर्नुहोस् है त, आनिएयो यसमा चाहिँ दुईवटा छैन लौ, हामीले क्वेसन फर्म र एन्सर फर्म दुइटैमा चाहिँ दुईवटा देखिएको थियौँ। अब यसमा चाहिँ नाउन पछि एउटै मात्र रहेछ हो। यस्तो बेलामा चाहिँ फाछिम आयो आएन, अर्थात् कन्सोनेन्टमा टुङ्गियो या भवेलमा टुङ्गियो, त्यो हेरिराख्नु पर्दैन, चुपचाप जे नाउन हो त्यसको पछाडि राखिदियो सिद्धियो। यसमा चाहिँ सजिलो छ। त्यसरी दुईवटा ग्रामर, एउटै ग्रामर हो तर दुईवटा कुरा छ, अवस्था छ भने त्यो बेलामा फाछिम छ छैन हेर्ने हो, र एउटै मात्र छ भने त्यो बेलामा फाछिम आयो आएन केही पनि हेर्नु पर्दैन, डाइरेक्ट यति मात्र जोड्ने हो, सक्यो।
कुरो बुझ्नु भएन होला, अहिले तल आउँछ। ल ठिक छ, 아니에요 है, 아니에요। 아니에요को नेपाली अर्थ हो होइन भन्ने है। जस्तै होइन भन्ने अर्थमा 저는 학생 아니에요, म विद्यार्थी 아니에요 होइन। म भयो विद्यार्थी नाउन भयो, अनि त्यसको पछाडि 아니에요 जोडियो, होइन भन्ने जोडियो, सक्यो। कुरो बुझ्नुभयो? यति हो ग्रामर। हेर्नुहोस् त, 저는 학생 아니에요, 그가 책 아니에요, त्यो छेक किताब 아니에요 होइन है। हामीले पढ्यौँ नि त, सेन्टेन्स स्ट्रक्चर पढेका थियौँ। कोरियन भाषा र नेपाली भाषामा सेन्टेन्स स्ट्रक्चर एउटै हो। नेपालीमा जे भन्छ पहिला त्यही हो, दोस्रोमा जे भन्छ तेस्रोमा त्यही भन्छ, त्यही हो। जस्तो हेर्नुहोस् त, खुगा त्यो सब्जेक्टको ठाउँमा छेक अब्जेक्ट होइन किताब, अनि 아니에요 होइन भ, अर्थात् यहाँ चाहिँ भ भन्नाले ग्रामर भनौँ न होइन, टुङ्ग्याएको छ होइन भन्ने एउटा ग्रामरले टुङ्ग्याएको छ। ठिक छ, त्यतातिर नजाउँ, हामीले त्यो सेन्टेन्स स्ट्रक्चर हो जुन अगाडि छ है। अब प्रयोगमा हेरौँ त। अब 아니에요 कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने हो। 아니에요 सामान्यतया कुनै कुरा अस्वीकृत गर्दा अथवा अस्वीकार गर्दा वा होइन भन्न प्रयोग गरिन्छ। अब हामीले यो ग्रामरमा चाहिँ विशेष गरी होइन भन्ने नै प्रयोग गरिरहेछौँ है। हामी यो ग्रामरमा कुनै चिज होइन भनेर भन्नको लागि मात्रै प्रयोग गरिरहेछौँ। अस्वीकार अथवा अस्वीकृत गर्दा पनि प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँको कसैले होइन अस्वीकृत गर्दा चाहिँ कसैले यो चिज हो भन्दाखेरि डाइरेक्ट त्यो एन्सरमा होइन नो एकैचोटि क्या, त्यो सिधै पनि भन्ने अवस्था पनि रहने गर्दछ। ठिक छ, हामी चाहिँ कुनै कुरा यो हो भन्दाखेरि होइन, त्यो चिज होइन भन्ने अवस्थामा प्रयोग गर्दैछौँ। यो साधारणतया दैनिक जीवनमा शिष्टताका साथ अस्वीकृत व्यक्त गर्दा प्रयोग गरिन्छ। भनेको यो होइन भन्नको लागि दैनिक जीवनमा प्रयोग भइरहेकै हुन्छ, यति बुझ्नु होला। यो 아니에요 एयो भन्ने कुराहरू सधैँ सामान्य रूपमा दैनिक रूपमा नै प्रयोग भइरहेको हुन्छ है। यो कोरियन भाषामा काम गर्दै गर्दा कम्पनीमा पनि हामीसँग प्रयोग भइरहेकै कुरा यो हुन्छ। हामीलाई चाहिँ यो प्रयोग हुँदैन, हामीले चाहिँ बोल्दा उनीहरूले एयो एयो जोड्नु पर्यो है, नत्र ठाडो भइदिइहाल्छ है। मलाई नै आफैलाई नै ठुलो स्वरमा भनेको छ क्या, यो होइन म चाहिँ छ कि मात्र भन्थेँ क्या, म चाहिँ छ कि केही कुरा लाउँदा त्यहाँ भन्ने मात्र भन्थेँ। हाइ त्यस्तो होइन, यो थपेर बोल भन्थ्यो, छ कि यो भन् भन्छ। दुईचोटि भएको छ मलाई, रमाइलो पनि भएको छ है, माया पनि गर्छन्, यसरी पनि गर है भनेर पनि सम्झाउँछन् भाषा बोल्ने कुरामा है। एयो यो चाहिँ मलाई प्रयोग गर्न गाह्रो हुन्छ क्या, अप्ठ्यारो हुन्छ। अनि अहिले चाहिँ गाह्रो भयो भने सम्झी सम्झी त्यो बेला त्यो जुन सिनियर हो नि त, फुजाङनिम हो, अनि उसँग एयो एयो प्रयोग गर्ने गरेको छु है अहिले आएर चाहिँ। ठिक छ, यो मैले चाहिँ आफूले जानेको कुराहरू तपाईँहरूले सेयर गर्दैछु है, त्यस्तो म पर्फेक्ट टिचर होइन है। ल ठिक छ, यो भइहाल्यो, हेरी खोजी गरिरहेको छु क्या म। अब होइन भन्ने कुरा बुझिसक्नु। अब जोड्ने तरिका यसमा फाचिम हेर्नु परेन है, फाचिम हेरिँदैन, नाउनसँग सिधै जोडिन्छ, सक्यो। नाउनको पछाडि सिधै राखिन्छ, सक्यो कि, यसमा फाचिम हेरिराख्नु पर्दैन। जस्तो उइजा कुर्सी होको अब हामी होइन भन्ने पढ्दैछौँ, त्यसैले यहाँ चाहिँ ल मैले यता उइजा चाहिँ लेखिनँ, उइजाको पछाडि लेख्छु त। उइजा 아니에요 कुर्सी होइन, उइजा 아니에요 कुर्सी होइन। अब यता फाचिम छ, फाप 아니에요 भात होइन है, 아니에요 होइन, भात होइन। अनि सेजे, सेजे होइन भन्नु पर्यो, सेजे 아니에요 होइन, सेजे होइन। युदेफोन होइन भन्नु पर्यो, युदेफोन यो लेखिनँ मैले, 아니에요, युदेफोन 아니에요 मोबाइल फोन होइन। उयो 아니에요 फाचीमा आओस् नआओस् मतलब भएन, दुध होइन। सामुसिल 아니에요 अफिस होइन, सिद्धो है। छगी 아니에요 आनी आनी एयो है। अब 아니요 मात्र पनि प्रयोग गर्न सकिन्छ। छगी एयो भन्छ, 아니요 सर्ट फर्म हो 아니에요को। हाम्रो यस अथवा नो लाई प्रयोग गर्ने चाहिँ 아니요 प्रयोग गर्छ नि, हो यो प्रयोग गर्दा पनि हुन्छ। त्यहाँ हो भने चाहिँ होइन भने 아니에 아니요 हामी चाहिँ आनी भन्छ है, उनीहरूले चाहिँ फेरि ठाडो हो त्यो आनी, यो चाहिँ हटाएको हुन्छ। अब हामीले चाहिँ आनिएयो अथवा आनियो भनेर भन्ने सक्यो है, त्यो ठिक छ। अब थप उदाहरण हेरौँ त। छ साराम हाक्सेङ आनियो, त्यो माथि नै हामीले क्वेसन गरेको चाहिँ एन्सर फर्म बनाएको छु है मैले यहाँ होइन भन्ने रूपमा है। छ साराम हाक्सेङ आनिएयो, माथि चाहिँ छ साराम हाक्सेङ आनिएयो, के अरे हाक्सेङ भनेर भनेको थिएँ है, हाक्सेङ भनेर भनेको थिएँ माथि चाहिँ। ठिक छ, त्यो छोडिदिउँ। यहाँ छ साराम हाक्सेङ आनिएयो, त्यो मान्छे विद्यार्थी आनिएयो होइन। खुसाराम ने छिङ्गु आनिएयो, त्यो मान्छे ने मेरो छिङ्गु आनिएयो, मेरो साथी होइन है। खुसाराम ने छिङ्गु आनिएयो है, मेरो साथी होइन। उयो आनिएयो, यो दुध होइन अर्थात् दुध होइन। फादा आनिएयो, समुद्र होइन। ठिक छ, यसको लागि पनि हो के अरे होइन भन्ने बनाउनुहोस्। तपाईँले चाहिँ यहाँ केही छैन है, तपाईँलाई प्र्याक्टिसको लागि मात्रै हो। आनिएयो तपाईँले राख्ने मात्रै, यहाँ केही गर्नु पर्दैन है त। ल, 이것은 공책, 그분은 선생님, 저 사람은 간호사, अनि 저것은 차 아니에요 जोड्ने हो सबैले, तपाईँको काम है। म यो चाहिँ अर्को भिडियोमा राख्नेछु। अब रह्यो हाम्रो डे 22 को, हामी चाहिँ 23 मा रहेछौँ है आज। डे 22 को एन्सर चाहिँ यहाँ रहेको छ है, हेर्नुहोस् त। एयो एयो राख्ने हेर्नुहोस् त। 이것은 공책이에요 अथवा 이것은 공책이에요, यो चाहिँ कपी हो। 이 사람은 학생이에요, यो मान्छे विद्यार्थी हो। 저 사람은 의사예요, हैन, त्यो व्यक्ति न के अरे डाक्टर हो। 저것은 차예요, त्यो चाहिँ गाडी हो। तपाईँले यो यिनीहरू प्रयोग गर्नुको साथसाथै नेपालीमा पनि ट्रान्सलेट गर्नुहोला, तपाईँलाई सजिलो हुनेछ है, नेपाली अर्थ पनि लाउनुहोला। अब ठिक छ, एयो इएयो आनिएयो त्यो तिनैवटालाई जोडेर हामी डायलग हेर्दैछौँ। थेवा भन्छ, कुरो बुझ्नुहोला। एयो इएयो चाहिँ तपाईँको कुनै पनि चिज वस्तुहरूको परिचित गराउन अथवा परिचय गराउन प्रयोग गर्ने हो। यो हो भनेर, यो फलाना हो भनेर परिचित गराउन प्रयोग गरिने हो। र एयो इएयोको पछाडि क्वेसन राखियो भने त्यसको परिचित गर्न अथवा त्यसलाई कन्फर्म गराउनको लागि सोधेको हो भन्दा नि हुन्छ। जस्तो यो किताब हो, त्यो किताब हो हैन, त्यो मेरो हो, यो त्यो तिम्रो हो भनेर सोध्छौँ नि, हो भनेर सोध्ने बेलामा क्वेसन गर्नका लागि प्रयोग गरिने हो, क्वेसन मार्क राखेर। र हो भन्यो भने चाहिँ क्वेसन मार्क हटाएर हो हो ए हो ए हो प्रयोग गर्ने हो, हो भन्नलाई। त्यही हो त अथवा यो हो भनेर भन्यो, यो तिम्रो हो भनेपछि हो भन्नु पऱ्यो नि, ए हो अथवा ए हो कुन लाग्छ त्यो भन्ने। अनि होइन भन्ने बेलामा आनिएयो प्रयोग गर्ने। यति त हो, के छ र, सामान्य कुरा हो है। यो सबैले प्रयोग गरेको डायलग हेरौँ त। यसले भन्छ यहाँ 안녕하세요, पाउनुहोस् है, म अर्को युज गर्छु। 안녕하세요, 이것은 공책이에요 है, नमस्ते, यो कपी हो अर्थात् नोटबुक हो भन्यो। अनि बीले भन्छ ने माजायो। यसको अर्थ हो ने भनेपछि हो, यस भनिसक्यो भनेपछि हो भन्यो क्या। अब हो भन्ने ग्रामर प्रयोग गर्नु पर्यो। ने माजायो, हजुर मिल्यो, हजुर सही हो, हजुर हो। 이것은 공책이에요 है, 공책이에요, यो चाहिँ कपी हो भनेर भन्यो। अब बीले क्वेसन गर्यो, खुरम, त्यसैमा जोडेको रहेछ है, खुरम त्यसो भए 이 사람은 학생이에요, त्यसो भए 이 사람 यो व्यक्ति चाहिँ 학생이에요 विद्यार्थी हो भनेर भन्यो। अनि 아니에요 यहाँ चाहिँ नेगेटिभ दिएको छ है, नो भन्यो है। हो यसरी चाहिँ यस भन्नलाई ने भने जस्तै 아니에요 अथवा आनियो, आनियोको ठाउँमा यो सर्ट फर्म हो, 아니에요 भन्न पाइयो है। 아니에요 होइन, खुसारामुन 선생님이에요, त्यो मान्छे चाहिँ 선생님 हो। हेर्नुहोस् न, एयो पनि प्रयोग भयो, क्वेसन फर्म पनि प्रयोग भइरहेछ, हो भन्ने एन्सर फर्म पनि प्रयोग भइरहेछ, 아니에요 भन्ने नि प्रयोग भइरहेछ। 아니에요 यहाँ चाहिँ सिधै नो भन्ने अर्थमा आयो। अब पछाडि पनि आउने यहाँ तल तल छन् है, अहिले हेरौँ ल, हामी क्रमशः जाउँ। अर्को छ एमा छ आ 알았어요. बुझेँ। 이것은 차예요? मैले बुझेँ भने है। त्यसपछि ऊ त्यो चाहिँ गाडी हो भनेर फेरि क्वेसन गरिहाल्यो। हाम्रो एयोको क्वेसन फर्म आइहाल्यो होइन। अनि बीले भन्छ ने माजायो, हजुर मिल्यो। 저것은 차예요, गाडी हो भन्यो। अर्को छ खुरम 이건 우유 아니에요? साथीहरू भर्खरै पढेको ग्रामरमा अलिकति के आयो हेर्नुहोस् त। 아니에요 भनेको होइन भन्न प्रयोग गर्ने एन्सर फर्म हो। ए 아니에요को पछाडि क्वेसन आउँछ भने त्यही हो, होइन अथवा होइन र भनेर क्वेसन गर्न प्रयोग गर्ने फर्म पनि बन्छ। सजिलो छ। क्वेसन मार्क आयो भने क्वेसन बन्यो, होइन होइन एन्सर फर्म, होइन भनेर सोधिएको फर्म पनि बन्छ, होइन भनेर सोधेको फर्म अर्थात् क्वेसन फर्म। जस्तो हेर्नुहोस् न यहाँ ऊ त्यो अथवा सरी इगन यो उयो दुध 아니에요 होइन, यो दुध होइन, यो दुध होइन र यो दुध होइन भनेर क्वेसन गरेको। अब एन्सरमा माजायो मिल्यो भनेपछि यसको मतलब दुध होइन रहेछ। 이건 우유 아니에요। हेर्नुहोस् त एन्सर फर्म 아니에요 question फर्ममा पनि युज भयो, एन्सर फर्ममा पनि युज भइरहेछ। बुझ्नुभयो? क्वेसनमा एयो र 아니에요 same, question फर्ममा आयो क्वेसन हुन्छ, एन्सर फर्ममा आयो एन्सर हुन्छ होइन। यो दुध होइन, 이건, 이건 भनेको यो अथवा यो चिज भन्ने हुन्छ। मुरिएयो पानी हो, मूल भनेको पानी, यो पानी हो भनेर भनेको। सिद्धियो, यति हो है। कुरो बुझ्नुभयो? बुझ्नुभयो है। ल अब चाहिँ हामी भोलि चाहिँ यही हामीले पढेकोलाई चाहिँ यो पढेको चाहिँ हाम्रो इन्फर्मल हो है साथीहरू। इन्फर्मल अर्थात् लास्टमा यो आउनेवाला है। यिनीहरूमा यो मात्र हटाउन पनि सकिन्छ, यो मात्रै हट्यो भने ठाडो भाषा बन्छ है। यो राखेपछि चाहिँ इन्फर्मल हो तर नम्र र हामीले प्रयोग सधैँ गर्ने नै हो। अब यसमा चाहिँ उच्च आदर्थी शब्द बनिदा सुम्निदा प्रयोग गरेर पनि गरिन्छ। त्यो चाहिँ सर्ट फर्ममा यो तिनैवटा प्रयोग गरेर भोलिको अर्थात् अब आउने भिडियोमा बन्नेछ है। त्यसपछि हामी चाहिँ अर्को हाम्रो एओए अर्थात् भिएसटीसँग बनाउनेछौँ। अहिलेसम्म नाउनसँग बनाइरहेछौँ, हामी भिएसटीसँग फर्मल इन्फर्मललाई सुरु गर्नेछौँ है त अर्को पछिको भिडियोहरूमा चाहिँ। र मैले चाहिँ यो अब सर्ट भिडियोमा चाहिँ मैले केही मिनिङ वर्डहरू चाहिँ राखिदिएको छु, त्यो पनि हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। यति भन्दै आजलाई छुट्यौँ। हस् त, हामी अर्को भिडियोमा भेटौँला।